हेलो एभ्रिवान, नमस्ते। आजको भिडियोमा म बिना ओभन प्यानमा केक बनाउन गइरहेको छु। यदि तपाईहरुसँग पनि ओभन छैन र केक बनाउन चाहनुहुन्छ भने मेरो रेसिपी फलो गरेर यहाँहरूले पनि प्यानमा केक बनाउन सक्नुहुन्छ। केक बनाउँदा यसमा प्रयोग हुने सामग्रीहरूको मात्राले एकदमै ध्यान दिनुपर्छ, नत्र केक राम्रो बन्दैन। केक बनाउनका लागि मैले यहाँ हाफ कप चिनी लिएको छु। यो चम्चीको 7 चम्ची कोकोआ पाउडर लिएको छु। मैले आज चकलेट केक बनाउन चाहँदैछु, त्यसैले चकलेट फ्लेभर ल्याउनको लागि मैले कोकोआ पाउडरलाई लिएको छु। त्यसै गरी आधा कपभन्दा अलि बढी दुधलाई लिएको छु। बेकिङ पाउडर यो सानो चम्चाको 1.5 चम्चा जति लिएको छु। यहाँ मैले 4 चम्ची जति नुहाउने घिउलाई पनि लिएको छु। दुईवटा अन्डा अनि अन्तिममा चिनी बराबरको मैदा लिएको छु। यहाँ मैले चिनीलाई आधा कप लिएको थिएँ भने मैदालाई पनि आधा कप नै लिएको छु। योदेखि बाहेक सामग्रीमा मैले आधा कप दुध, चकलेट फ्लेभरको पिनट बटर र थोरै आलमन्डलाई चप गरेर लिएको छु। यसलाई चाहिँ केक रेडी भइसकेपछि अन्तिममा प्रयोग गर्नुपर्छ। यहाँ मैले एउटा ननस्टिक प्यान लिएको छु। यो केक बनाउँदा चाहिँ भरसक ननस्टिक प्यान नै लिनुहोला। ननस्टिकमा केक टाँसिने डर हुँदैन र केक बनिसकेपछि निकाल्नको लागि पनि सजिलो हुन्छ। प्यानलाई धेरै नतताउनुहोला, हल्का मनतातो मात्र बनाउनुहोला। मैले यहाँ घिउलाई राखिसकेको छु। घिउ पग्लेपछि ग्यासलाई एकछिन बन्द गर्नुपर्छ र कोकोआ पाउडरलाई राख्नुपर्छ। घिउमा मैले कोकोआ पाउडर हल्का मिक्स गरिसकेँ। अब म यसमा दुधलाई राख्छु र राम्ररी मिक्स गर्छु। यतिखेर चाहिँ एकछिन ग्यास अन गरेर प्यानलाई तातिन दिनुहोला, जसले गर्दा मिश्रणलाई घोलिनलाई सजिलो हुन्छ। यसरी प्यान तातिएपछि यो राम्रोसँग मिक्स हुन्छ। मिक्स भएपछि फेरि ग्यासलाई बन्द गरिदिनुहोला। अब यसमा म चिनी राख्छु। त्यसै गरी दुईवटा अन्डालाई पनि राख्छु र मिक्स गर्छु। अन्डा र चिनी राम्रोसँग मिक्स भइसकेपछि यसमा मैदा र बेकिङ पाउडरलाई पनि राख्छु। मैले मैदा र बेकिङ पाउडर राख्दा यसरी छान्नेमा राखेर प्यानमा हालेको छु। यसो गर्दा मैदा छानिन्छ र बेकिङ पाउडर मैदामा राम्ररी मिक्स पनि हुन्छ। अब यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ। बेकिङ पाउडर हालिसकेपछि चाहिँ ढिला नगरिकन सबै थोक मिक्स हुने बित्तिकै यसलाई पाक्नको लागि राखिहाल्नुपर्छ। मैले ग्यासलाई मिडियम लोमा राखेर प्यानलाई कभर गरेर 10 मिनट जति पाक्न दिन्छु। यसलाई पाक्न दिएको 10 मिनट जति भयो। यो पाके नपाकेको चेक गर्नलाई टुथपिक यसभित्र गाडेर हेर्नुपर्छ। यसरी टुथपिकमा केही टाँसिएन भने यो केक पाकिसक्यो। अब म यस प्यानबाट यसलाई निकाल्न जाँदैछु। देख्न सक्नुहुन्छ केक आफै नै प्यानबाट छुटिन थालेको छ। केकलाई मैले सजिलै प्यानबाट निकालेको छु। केकको पछाडिको भाग यस्तो भएको छ। केक राम्रोसँग पाकेको छ। यसलाई म एकछिन सेलाउन दिन्छु। एक एकछिन सेलाएपछि यसमाथि म दुध राख्न जाँदैछु। दुध राख्नुभन्दा पहिले केकमाथि यसरी एउटा टुथपिक सबैतिर गाड्नुहोला। यसो गर्दा केकले दुधलाई राम्रोसँग सोस्छ। यहाँहरूले अझै गुलियो बढाउन चाहनुहुन्छ भने दुधमा चिनी घोल्न सक्नुहुन्छ, तर यसमा अघि नै चिनी राखेको हुँदा मैले यहाँ सादा दुधलाई मात्र राखेको छु। यसरी केकमा दुध राख्यो भने पछि केक खाँदा केक सुक्खा हुँदैन र केक नरम बन्छ। यसरी सबैतिर दुधलाई बिस्तारै बिस्तारै राख्दै जानुपर्छ। मैले यहाँ हाफ कप जति दुधलाई राखेको छु। यसरी दुध राखिसकेपछि अब यो केकमाथि म चक्लेट फ्लेभरको पिनट बटरलाई लेयरिङ गर्न जाँदैछु। मैले यहाँ 1.5 कप जति पिनट बटरलाई लिएको छु। पिनट बटरलाई यसरी केकमाथि राम्ररी फैलाउनुपर्छ र अन्त्यमा यसमा मैले केकमाथि चप गरेको आलमन्डलाई राखेर सजाएको छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू यस्तै कुकिङ रेसिपीहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिराख्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। धन्यवाद।